बोले भक्तवत्सल भगवानको।
धेरै हो। जय हो।
अब यसरी माता पार्वतीले बडा जबरजस्ती गर्नुभयो, प्रभु म हजुरकी पत्नी होइन र मलाई हजुरले अमर कथा श्रवण गराउनु पर्यो भनेर यस्ता प्रकारले बडा जबरजस्ती गरेपछि त्यहाँबाट लिएर जानुभयो गुफामा। उहाँ गएर प्रभु परमात्माले डमरू बजाउनुभयो। डमरूका शब्दहरूद्वारा सम्पूर्ण चराचुरुङ्गीहरूका डिम्बाहरूबाट बच्चा उत्पत्ति भए। दोस्रोपल्ट डमरू बजाउँदा त्यहाँबाट बच्चाहरू हुर्किएर गए। तेस्रोपल्ट डमरू बजाउँदा सारा बच्चाहरू त्यहाँबाट उडेर गए। राजन, अब त्यो बिचमा एउटा सुगाको बच्चा फुल भनेको खोलिएर बसेको थियो। एकपल्ट डमरू बजाउँदा त्यो सद्दा बच्चा हुन लाग्यो। दोस्रोपल्ट डमरू बजाउँदा अब बच्चा जन्म भयो। तेस्रोपल्टको डमरूको ध्वनिद्वारा त्यो बच्चा हुर्क्यो, तर उड्न भने भ्याएन। किनभने शिवजीले चारपल्ट डमरू बजाइदिएको भए त्यो पनि त उडेर जान्थ्यो होला, तर चारपल्ट बजाउनु भएन। किन? त्रिसत्यम, तीनपल्ट गरेको वचनमा सिद्धि हुन्छ। हाम्रो पनि यहाँ केही कर्महरू गर्दै जाँदा कसैलाई केही विश्वास दिलाउनु पर्यो भने यस्तो भयो अरे भन्दा साँच्चै हो भनेर सोध्छन्, हो कि होइन? हो हो भन्नुहुन्छ। अनि अरू साँच्चै हो त, रामाराम हो त भनेर सोध्नुहुन्छ। अनि किन नहुनु, रामाराम हो त भन्छ, पक्का हो भन्छन्। फेरि अर्कोपल्ट हो कि होइन? तीनपल्ट हो भनेपछि बल्ल विश्वास हुन्छ अरे। अनि त्रिसत्यम भनेको तीनपल्ट गरेका वचनमा सिद्धि हुन्छ। भगवान आशुतोष भोले बाबाले तीनपल्टसम्म त्यहाँबाट डमरू बजाउनु भयो, त्रिसत्यम, तीनपल्टको वचन सिद्धि भयो। अब पार्वती मातालाई भन्नुहुन्छ, हेर मैया पार्वती, अब म तिमीलाई अमर कथा सुनाउँदछु, तिमीले ध्यानपूर्वक सुन्नु है भनेर। अब त्यो ध्यानपूर्वक सुन्नु, अब बीचबीचमा अर्थोक नबोल्नु। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर भगवानको नाम सङ्कीर्तन गरिरहनु है भनेर आज्ञा भयो। हुन्छ महाराज। अब पार्वती माता एकदमै ध्यानमा पट्टल कसेर बस्नुभयो। भगवान आशुतोष भोले बाबाले अमर कथा सुनाउन थाल्नुभयो। अमर कथा भनेको के हो भने सज्जन, यो भागवत हो। किनभने जसले यो भागवतलाई आद्योपान्त सुरुदेखि अन्तिमसम्म श्रवण गरेको छ भने अब त्यसको मरण हुँदैन। मरण हुँदैन भन्नाले यो शरीर त नाशमान हो, शरीर त मर्छ, तर आत्मा चाहिँ अविनाशी हो। न जायते म्रियते वा कदाचित, गीतामा भनेको छ नि। शरीर नाशवान हो, शरीर त जन्म र मरणको चक्रमा पर्ने हो, त्यो मरेर जान्छ, तर आत्मा अविनाशी हो, त्यो कहिल्यै मर्दैन, अजर अमर रहन्छ। भागवतलाई श्रवण गर्दाखेरि अनि त्यो आत्मा अविनाशी भयो भने कहिल्यै पनि दुःख कष्ट आदिहरू हुँदैन। अनि अब त्यो अमर कथा सुनाउँदै जानुभयो, माता पार्वतीले सुन्दै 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 जानुभयो। दशम स्कन्धमा पुगेपछि पूर्वार्धमा भगवान श्रीकृष्ण र गोपिनीका बीचमा रासलीलाको प्रसङ्ग आउँछ। त्यतिखेर भगवान श्रीहरिले गोपिनीहरूका साथमा रासलीला गर्नुभयो भन्ने प्रसङ्ग आउँदाखेरि उहाँको समाधि लागिहालेछ। त्योभन्दा अगाडिका कथा उहाँले सुन्न बिर्सिनुभयो। अब एकदम आँखा बन्द गरेर ध्यानमा बसेर भगवानको कथा सुन्दै जानुभयो। ओम नमो भगवते वासुदेवाय भनेर द्वादशाक्षरी मन्त्र त बीचमा गर्दै हुनुहुन्थ्यो। अब त त्यो मन्त्र पनि भन्न बिर्सिदिनु भयो। त्यो सुगाको बच्चाले के विचार गरेछ भने अब शास्त्र अधुरो रहने भयो, किनभने कुनै पनि गरेको कर्मलाई आधा पारेर छोड्न हुँदैन। अब त्यत्रो भगवानको अमर कथाहरूको आयोजना भइरहेको छ, अब यहाँ आधा पारेर छोडियो भने त यो शास्त्र अधुरो रहने भयो भनेर सुगाका बच्चाले ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर भगवानको नाम सङ्कीर्तनहरू गर्दै गर्दै गयो।
जब यो द्वादश स्कन्ध समग्र यो कथाहरू समाप्त हुन लाग्दा पार्वतीलाई सोध्नुहुन्छ शिवजी, हे मैया, हे पार्वती, कस्तो लाग्यो तिमीलाई यो कथा? मैले तिमीलाई यो अमर कथा श्रवण गराएको थिएँ, कस्तो लाग्यो भन्दा त्यतिखेर पार्वती माता समाधिबाट बिउजिनुभयो झसङ्ग भएर। अनि भगवान शिवजीसँग गएर बिन्ती गर्नुहुन्छ, हे आशुतोष, हे भोले बाबा, मैले यो भन्दा अगाडि सुन्न सकिनँ। कहाँ भन्दा भगवानको रासलीलाको प्रसङ्गभन्दा अगाडि। त्यहाँ पुगेपछि मेरो ध्यान चित्त उनै प्रभु परमात्मामा लाग्यो। अब त्योभन्दा अगाडि के भयो अरे प्रभु, त्यो कथा मैले सुन्न पाइनँ, लौ न मलाई बताइदिनु।